नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज जुलाई 1 र आज जुलाई 1मा चाहिँ बल्ल मार्केटले धेरैलाई खुसी चाहिँ बनाएको छ है। आज मार्केट 45 पोइन्टले बढेको छ विथ 3.8 अर्बको भोल्युम है। भोल्युम अब धेरैलाई कम लागिरहेको होला है, बट यो लेभलहरूमा त्यो भोल्युमहरू आउनु भनेको राम्रो नै हो है। गएको तिन चारवटा दिनको भोल्युमहरूभन्दा आज एउटा राम्रो नेचुरल भोल्युमहरू 3.8 अर्बको आउनु भनेको ठिक हो। आज इन्ट्राडे नेचरहरू कुरा गर्छौँ भनेपछि लगभग हामी इनिसियल फेजदेखि है, हामीले ओपनिङ चाहिँ अलिकति रेड जसमा भए पनि है, इनिसियल फेजहरूको केही सेकेन्ड अलिकति रेडमा मात्रै देख्यो है मार्केट। त्यो पछि हामीले कन्टिन्युस ग्रिन मार्केट चाहिँ देख्यो है, कम्प्लिटली बायर डोमिनेन्ट मार्केट चाहिँ देख्यो है इनिसियल फेजहरूमा। र त्यो पछि माथि हायर साइडहरूमै केही कन्सल्टेसनहरू चाहिँ देखियो है, फेरि के करेक्सन आउँछ कि केही डाउनहरू आउँछ कि भन्ने जस्तो केही कन्सल्टेसन फेज, केही रिट्रेसमेन्टको फेजहरू पनि देखियो। र त्यो रिट्रेसमेन्टलाई फेरि पनि बायर्सहरूले चाहिँ सेलरहरूलाई फिल्टर गरेर फेरि पनि राइजहरूको स्टार्ट गरेको फेज चाहिँ थियो है। र एट the and पनि हामीले एउटा न्यू हायर हाईको फेजमा चाहिँ क्लोज गरेको छौँ है। इन्ट्राडे आज कुराहरू गर्छौँ भने चाहिँ एकदम बुलिस चाहिँ छ है। मार्केटहरू हरेक साइडबाट पोजिटिभ देखेको छ, कुनै पनि तरिकाको विक फर्मेसनहरू भएको छैन है। कम्प्लिट क्लियर बुलिस मारुबोजु क्यान्डलहरू चाहिँ फर्म भएको छ आज, which is good है एकदम। आज सेक्टर वाइज कुराहरू गर्छौँ भने मार्केट यसरी राम्रो पर्फर्म गरेको बेला सेक्टरहरू लगभग सबै नै राम्रो पर्फर्म चाहिँ गर्छ है। तर राम्रो पर्फर्म गरेको सेक्टरहरूमा लिडिङ सेक्टरहरू चाहिँ कुन कुन भएको छ त्यसलाई चाहिँ जज चाहिँ गर्नुपर्छ हामीले। आज राम्रो बढेको सेक्टरहरूमा हाइड्रो पावरलाई एउटा गर्न सकिन्छ, राम्रो बढेको म्यानुफ्याक्चरिङलाई राम्रो गर्न सकिन्छ, नन लाइफलाई गर्न सकिन्छ है। ट्रेडिङ त अब ट्रेडिङ हामीले खासै हेर्ने कुरा गरिँदैन, सो ट्रेडिङ बाहेक अरू सेक्टर यो नन लाइफ, म्यानुफ्याक्चरिङ र हाइड्रो यो तिनवटा सेक्टरहरू चाहिँ एकदम राम्रो सेक्टरहरू चाहिँ भएको छ। अरू सबैमा पनि हामीले एउटा एभरेज रिटर्नहरू चाहिँ देखिरहेको चाहिँ छ। मार्केट अलमोस्ट 1.7%ले बढिरहेको बेला सबै सेक्टरहरू एबोभ 1%कै गेनहरूमा चाहिँ छ है। सो निराश चाहिँ कोही पनि स्टकहरू होल्ड गरेको मान्छेहरू आज चाहिँ निराश छैन होला है। सबैले केही न केही तरिकाको लस छ भने लस रिकभरी अर न्यू पोजिसनहरू छ भने चाहिँ केही प्रफिट आउन सुरु गरिसकेको होला है। सो बधाई चाहिँ छ। आज हामीले इन्डेक्स एनालिसिस गर्छौँ है, टप टर्नओभरहरू कुराहरू गर्छौँ अनि एकछिन मार्केटकै कुराहरू गर्छौँ है अलिकति। अनि हामी चाहिँ हाम्रो युट्युब सेक्सनतिर चाहिँ जान्छौँ आजको भिडियोमा। आज एउटा राम्रो क्यान्डल चाहिँ बनेको छ है, त्योमा कुनै पनि डाउट चाहिँ छैन, नो डाउट है। सेलरहरूको लगभग एक्टिभिटीहरू कुनै पनि देखेको छैन है, कम्प्लिटली बायर डोमिनेन्ट क्यान्डलहरू चाहिँ फर्म भएको छ है। सो आज क्यान्डलहरू मात्रै हेर्छौँ भने केही पोजिटिभ हुन सक्यौँ। गएको दुईवटा अलिकति बेरिस क्यान्डलहरू है, अलिकति फलिङ क्यान्डलहरूलाई चाहिँ कम्प्लिटली ओभरल्याप पनि गरेको छ है। एउटा प्लस पोइन्ट अर्को पनि भएको चाहिँ छ र राम्रो लेभलबाट एउटा राम्रो एक्सनहरू पनि दिएको छ है। लगभग एउटा लास्ट लोको नजिक है, लगभग डबल बटम टाइपको फर्म गरेर र यो जुन हाम्रो नयाँ सरकार बन्नुभन्दा अगाडिको लो लगाएको थियो मार्केटले, त्यही लोलाई रेस्पेक्ट गर्दै आज एउटा राम्रो बायर्सहरूको इङ्गेजमेन्ट चाहिँ देखिएको छ है। बायरहरूको एन्ट्री चाहिँ भएको छ, त्यो एउटा पोजिटिभ साइडबाट चाहिँ भयो है। सो आज क्यान्डलहरूले केही लोलाई फर्म गर्न खोजेको मार्केटहरूले त्यस चाहिँ इन्डिकेट चाहिँ गर्छ है, त्यसरी चाहिँ लिइरहेको चाहिँ छु। अब हाम्रो हिजो अस्तिको हाम्रो रेगुलर भिडियोहरू हेरिराख्नु भएको छ भने चाहिँ फेरि पनि हामीले यतातिर राइजहरूको इनिसियल फेज अब सेलरहरूलाई जज गर्न सकिने पोइन्ट भनेको यही रेन्जहरूलाई मान्न सकिन्छ। अलमोस्ट 2760 भन्ने कुराहरू गरेको थियौँ है। बट हिजो क्यान्डलहरूलाई आज कुनै पनि तरिकाको एउटा हायर साइडको क्यान्डलहरूलाई अहिलेसम्म क्लोजिङ दिएको छैन है। अलमोस्ट यहाँबाट कुराहरू गर्छौँ भनेपछि कति भयो मार्केटहरू घटेको अलमोस्ट 35, 36 दिन भएछ है। अनि यसै 36 दिन घटेको बेला कुनै पनि क्यान्डलहरूको हाई चाहिँ नेक्स्ट फलो क्यान्डलहरूले चाहिँ ब्रेक गरेको थिएन है। एउटा सेलरहरूभन्दा बायरहरूको विकनेस एकदम बढी नै देखिरहेको थियो र आज फर्स्ट टाइम है 35 दिनपछि आज पहिलोचोटि चाहिँ एउटा क्रस फन्डिङ क्यान्डल, क्रस फन्डिङ एउटा सेलर्सको क्यान्डलहरूलाई चाहिँ एउटा बाइङ क्यान्डलहरू है, बाइङ मोमेन्टमहरूले चाहिँ ओभरल्याप गरेको केस चाहिँ छ है। सो त्यो तरिकाले पोजिटिभ हुन चाहिँ सक्यो। बट यो भन्दामा फेरि अब भोलि पनि यही तरिकाको क्यान्डलहरू बन्ने है, भोलि पनि यही तरिकाले क्यान्डलहरू बन्ने, फेरि पर्सि पनि यही तरिकाको क्यान्डलहरू बन्ने, डाइरेक्ट यो लेभलहरू छुन जाने त्यस चाहिँ होइन है। के मार्केटहरूमा चाहिँ केही आफूलाई ब्यालेन्स चाहिँ गर्छ है, आफ्नो स्ट्रक्चरहरू चाहिँ मिलोचो। सो भोलि आउने दिनहरू है मार्केटहरूमा केही यही लेभलहरूबाट रिट्रेसमेन्ट आएर जबसम्म आज क्यान्डलहरू फर्म भएको देखेर है यही लोलाई अब लो क्रिएट गर्छ भन्ने जस्तै छ है। मार्केटको टाइम पनि लगभग लगभग सकिन सकिन लागेको जस्तो छ है। जति स्ट्रगल गर्ने पोइन्टहरू छ है, जति एउटा बियर साइड हाबी भएको छ, भोल्युम डाइल्युसनहरूको कुराहरू गर्छौँ भनेपछि हिजोसम्मको भोल्युम डाइल्युसन र आजको एउटा बुलिस मारुबोजु क्यान्डलहरू हेर्दाखेरि यो जुन अस्ति 2600को लो है र यही नै कुराहरू गरौँ है। हाम्रो 2600को लो अब यही रेन्ज है, डबल बटम टाइपको रेन्जहरूको लोलाई नै लगभग लो मान्न सक्ने पोसिबिलिटी एकदम बढी चाहिँ देखाएको छ है। आउने दिनहरूमा फेरि पनि घट्न सक्यो है, फेरि भोलि आएर भोलि अलिकति विक तरिका क्यान्डलहरू फर्मेसनहरू गरेर है, upper wick upper rejection type क्यान्डलहरू बनेर पर्सि एक दुई दिन फेरि पनि मार्केटहरू यही लेभलहरूमा आइदिन चाहिँ सक्यो है। त्यो भन्दैमा फेरि त्यो नराम्रो चाहिँ होइन है, त्यो आयो भनेपछि कोहीले किन्न छुट्नु भएको छ है भनेपछि त्यहाँहरूलाई किन्ने मौका र केही तरिकाले मार्केटहरूले फेरि पनि एकचोटि अब लोमै किनेको मान्छेहरूलाई नि एकचोटि यतातिर सेल साइड देखाएर फिल्टर चाहिँ गर्छ मार्केटले है, जेनरली गरिरहेको हुन्छ। सो त्यो लोमै किताहरू पक्रेर बसेको मान्छेहरूलाई पनि केही सानो प्रफिटहरूमा अरू ब्रेक इभनमा एक्जिट गराउनको लागि केही मार्केटहरू फेरि पनि यही लेभलहरूमा आउन चाहिँ सक्छ है, पोसिबिलिटीको कुराहरू गरिरहेको छु। सो तर त्यो लेभलहरूमा आए पनि कुनै पनि डराउनु चाहिँ पर्दैन है। अब एक दिन बढेर हाम्रो पोर्टफोलियोको सबै किताबहरू बेच्ने प्रफिट बुक गर्ने पनि होइन र एक दुई दिन घट्छ भने पनि हामीले मार्केटहरूबाट एक्जिट गर्ने चाहिँ होइन है। सो अहिलेको पोजिसनहरू भनेको मैले अगाडिदेखि नै भनिरहेको छु, केही टाइम फ्रेम राख्छु है, 3 महिना 4 महिना अरू एउटा केही म्यासिभ मुभहरू नआउँदासम्म चाहिँ राख्छु भन्ने तरिकाले चाहिँ पोजिसनहरू मेन्टेन गर्ने, पोर्टफोलियोमा त्यो स्टकहरू राख्ने र केही टाइम फ्रेम वाइज चाहिँ टार्गेटहरू सेट गर्ने भन्ने कुराहरू चाहिँ गरेको छु है। सो त्यो वाइज भोलि के गरेर अलिकति बढेर जान्छ भने नि प्रफिटहरू चाहिँ बुक गरिँदैन है, त्यो स्टकहरूमा चाहिँ बेचिँदैन। अब ट्रेडिङ स्टकहरू छ कुनैमा अब त्यस्तै तरिकाको मुभहरू दिने स्टकहरू छ, त्यस्तो मुभ पनि दियो, अनएक्सपेक्टेड मुभहरू देखियो र त्योमा बुक गऱ्यो भने छुट्टै हो। तर एउटा मेजोरिटी स्टकहरूमा है, जुन एउटा भ्यालु इन्भेस्टिङ है, अहिले भ्यालु जस्टिफाई गर्ने तरिकाले लिएको स्टकहरूमा चाहिँ फेरि सेल सजेसन चाहिँ जाँदैन। भोलि के गरेर बढ्यो भने पनि हाम्रो कुनै पनि बेच्ने हुँदैन र भोलि घट्यो भने पनि कुनै तरिकाले बेच्ने चाहिँ हुँदैन। सो कुनै पनि एक्सनहरू लिँदैनौँ भनेपछि चाहिँ मार्केटहरूलाई हामी त्यस्तो धेरै प्रेसर चाहिँ नदिने कि है, अलिकति घट्छ भने पनि ठिकै छ, अलिकति मार्केटलाई चाहिँ टाइम दिने, अलिक बढ्छ भने पनि बेच्ने होइन, एक्सन लिने होइन। सो टेन्सन लिने होइन है, बढेर गयो भने नि। सो घट्छ भने पनि हामीले इनकेस सबै यहाँसम्म होल्ड गरेको छ है, यतातिर किनेको छ त्यो स्टकहरू अब के गरेर आउने दिनमा घटेरै जान्छ भने पनि हामीले बेच्ने चाहिँ होइन। सो मार्केटहरू हेरेर मार्केटको सानो अहिलेको यो टाइम फ्रेमहरूमा सानोतिनो अप्स एन्ड डाउनहरू हेरेर धेरै ट्रिगर हुने पोइन्टहरू चाहिँ होइन है। सिम्पली त्यति नै भन्न खोजेको। अलिकति बढ्छ भने पनि बढ्न दिनु, केही एक्सनहरू लिने हुँदैन है, सानो टार्गेटहरू पनि बुक गर्ने हुँदैन। अलिकति घट्छ भने पनि हाम्रो के हुन्छ, लस टलरेट गर्ने नै है। यतातिर हाम्रो यति सानो टाइम फ्रेमहरूको लागि त्यो स्टकहरू चाहिँ लिएको होइन, भ्यालु जस्टिफाई गर्ने भएर अहिलेको यो प्राइसमा बेच्न पनि भ्यालु जस्टिफाई चाहिँ गर्दैन भनेर पोजिसनहरू चाहिँ होल्ड हुने हुन्छ, कुनै पनि एक्सनहरू चाहिँ जाँदैन है। अन्टिल अनलेस केही राम्रो नै टार्गेटहरू मिट नहुँदासम्म। अलिकति घट्छ भने पनि केही हाम्रो एक्जिट साइड चाहिँ जाँदैन। सो त्यसैले भोलि के के रिटेसनहरू आउँछ भने पनि ठिक छ है, नआए पनि, नआए त झनै राम्रो भइसक्यो है। सो इन्डेक्सको बारेमा त धेरै कुराहरू नगरौँ है, यति नै हो, एक्सनहरू लिने छैन, यतातिर लिने एक्सनहरू लिइसकेको छ। अब हामीले एक्जिट साइडको एक्सनहरू चाहिँ लिने हुँदैन, आइदर राइज अर फल है। सो एक्सनहरू नलिने भएपछि केही पनि मार्केटहरूलाई धेरै प्रेसरहरू चाहिँ नदिने। सो टप डाउनहरू कुराहरू गरौँ है इन्डेक्सहरूको। एलएसएल अनि टाइम फ्रेम वाइजहरू हेर्छौँ भने नि अलमोस्ट यो मन्थ सकिन हाम्रो कति छ, अब यही विक अलिकति मार्केटहरूलाई प्रेसर पार्न सक्ने विक भनेको यही 5 दिन हो है, यति नै हो, योभन्दा उतातिर छ। अब यतातिर चाहिँ लम्बिँदैन मार्केटहरूको केही प्रेसरहरू है, केही सेल साइड प्रेसर आएको छ है, केही बायर्सहरूले पनि अलिकति यो क्लोजिङको सेलिङ प्रेसरहरू कट्न दिउँ अनि बल्ल किन्छु भन्नुहुन्छ भने पनि त्यो बायर्सहरू आउने यतातिर हो, अरू यतातिर है प्राइसहरू एकदम धेरै डिस्काउन्टेड प्राइसहरू पायो भनेपछि अरू कोहीले अलिकति बढेर जान्छ, अलिकति क्लोजिङको बेलामा अब केही बेचेर मिलाउनु पर्ने छ। र अहिलेको यो टाइमहरूमा चाहिँ मार्केटहरूबाटै एक्जिट गरेर लोन सेटल गर्ने, किस्ताहरू तिर्ने त्यस्तो चाहिँ अलिकति कम नै देख्छु मैले चाहिँ है। धेरैले चाहिँ गर्दैन, धेरै अगाडि नै म्यानेज गरिसकेको हुन्छ त्यो लोनहरू किस्ताहरूको। बट त्यो तरिकाले सेल नआए पनि त्यही डरले गर्दा चाहिँ बाइङ चाहिँ जेनेरेट भइरहँदैन कि, नर्मल त्यही सिजन नै त्यही ट्रेन्ड नै बसेको छ नि त, त्यो नयाँ बाइङ नआएर चाहिँ अलिकति गाह्रो बनाउँछ है। सो इनकेस त्यो बाईहरू पनि आउने यतातिर नै हो र फियरको माहौल हुने भनेको यही है, 22 देखि 26 यतातिर लगभग एन्ड है, फियरको पनि लगभग सकिने लास्ट अन्तिम दिनहरू भने यतै नै हो। सो मार्केटहरू अब घटेर जान्छ भने धेरै घट्ने टाइमहरू चाहिँ छैन, अब बढेर जाने भनेको चाहिँ लगभग बढ्न पर्ने लेभलहरूमा चाहिँ आइसकेको छ है। सो वरि हुन चाहिँ म त कुनै पनि एङ्गलहरूबाट चाहिँ देख्दैन है, स्पेसली यो प्राइसहरूमा यो लेभलहरूमा। अब अगाडि भिडियोहरूबाट भनिरहेको नै हो, लोवरहरूमा मार्केट घटिरहेको बेला कस्टहरू चाहिँ घटाइरहेको चाहिँ राम्रो स्टकहरू, अब सेक्टरहरूको पनि कुराहरू गरेको है, त्यो सेक्टरहरूमा चाहिँ कस्टहरू घटाउने है, आफ्नो स्टकहरू राम्रो लाग्ने स्टक भ्यालु जस्टिफाई गर्ने स्टकहरूमा चाहिँ कस्टहरू घटाउँदै जाने, फलहरूमा राइजर आउँछ भने पनि अब जस्ट किन्ने समय चाहिँ सकिएछ, किनिसक्यो, अब चाहिँ इन्जोय गर्ने टाइम भन्ने तरिकाले चाहिँ लिने। एलएसएल कुरा गर्दाखेरि आज केही म्याचिङहरू चाहिँ छ, बट यो 200, 200, 220को हाइटहरूमा चाहिँ अरे यो कमर्सियल ब्याङ्कहरू किन्नको लागि चाहिँ धेरै सोच्नु चाहिँ पर्दैन है। आरएसआईमा लास्टमा अलिकति तानेको छ, अब कोहीले यतातिर लिनुभएको छ भने फर्स्ट टायर राख्ने भनेको तपाईँले 36 देखि 3700 नै हो, 3700 नै हो है।
एक्जिएसएल हिजो जुन ट्रेड सेटअपहरूको कुराहरू गरेको थियौँ त्यही ट्रेड सेटअपहरूमा खेल्ने है, आइदर स्टप लसमा निस्किने अर प्रफिटमा चाहिँ निस्किने। यहाँनिर यतातिर म त्यस्तो ट्रेडिङ वाइज त्यस्तो मोटिभेटेड छैन भन्ने कुराहरू गरेर राधेँ। आज राम्रो बढेको छ है, बट यो प्राइस वाइज चाहिँ यो हाइटहरू चाहिँ नलिम भन्ने चाहिँ हो। जिबिआइएमए कमर्सियल ब्याङ्कहरूको जान मिल्यो। एसएडिबिएल डेभलपमेन्ट ब्याङ्क राम्रो डेभलपमेन्ट ब्याङ्क हो है, फ्लोट पनि लगभग 1.5 है, त्यति मात्रै भएको। सो जान चाहिँ सक्यो, त्यस्तो हाई क्याप डेभलपमेन्ट पनि होइन, त्यस्तो लो क्याप पनि होइन है, ठिक ठिक क्यापिटल भएको हो। एसएडिबिएलमा जान सक्यो बाई कन्सिडर गर्ने। सिएचजिएस र एनआरएन दुइटै सेम सेम है, यो प्राइसहरूमा चाहिँ त्यस्तो buy side comfortable, trade wise त्यस्तो कम्फर्टेबल चाहिँ छैन। कर्बल अब कुरै नगरौँ है। सिटीको कुराहरू गर्छ भने घटिरहेको छ, 400भन्दा तलतिर पाउँछ भनेपछि चाहिँ सानो के ट्रेडहरू लिने, तर त्यति नै हो है, धेरै कम्प्लिकेट चाहिँ नगराउने सिटीलाई पनि। आज मार्केट यसरी बढेको बेला नि घटेको भने कुन हुन्छ? जिएफसिएल हिजो लास्टमा तन्काएर बसेको थियो है, सो अलिकति आज घटेको रहेछ, त्यति नर्मल। पिएफएल आज टप गेनरहरूको कुराहरू गर्छ भने चाहिँ अब यो अब आइपिओ नै भयो। सिआइसिएल लास्टमा तानेको, बिजिएचएल लास्टमा तानेको, केबिएसएच के हो यो पनि लास्टमा तानेको होला केबिएसएच। अब यो प्राइसको हाइटहरूमा त अब सजेसनहरू जाँदैन। एसएलबिएसएल पनि अलमोस्ट लास्ट लास्टतिरै तानेको है, धेरै जस्तो स्टकहरू चाहिँ लास्टमा तानेको छ। एमएसएचएल के हेरेको, एमएसएचएल त लास्ट लास्ट मिनटमा भन्दा नि जस्ट ठिक ठिकै लो भोल्युम, जम्मा 19,000 कि त है, कति लो भोल्युम। वाइएमएचएल यस्तो तरिकाको स्टकहरूमा चाहिँ के छ भनेपछि हितै नेक्स्ट डे सप्लाईहरू आएको क्यान्डलहरूमा अब यति सप्लाई एब्जर्ब भइसक्यो, नयाँ आइपीहरूले बेचिरहेको हुँदैन, धेरै सप्लाईहरू आउँदैन, यो दिनको खातामा आउनु टाइम लाग्छ है। सो यस्तो राइजहरूमा चाहिँ एक्जिट लिने मौका चाहिँ हो है। कोहीले अब यो राइजर गइरहेको छ, अब एकदम धेरै बढेर जान्छ भनेर यो प्राइसहरूमा गएर किन्ने चाहिँ नगर्नु होला भन्छु म चाहिँ है, मेरो सजेसन। तर राइजरमा गएको बेला एक्जिट नै हेर्ने, पछि फेरि पनि एउटा आफूलाई रिब्यालेन्सिङ गर्नको लागि अलिकति तल आउँछ, अरू यतै माथितिर कन्सोलिडेसनहरू चाहिँ गर्छ है। टु अर्ली टु इन्भेस्ट है, टु अर्ली टु ट्रेड चाहिँ छैन स्टकहरू। सो राइजरहरू कोहीले यही दिन किन्नुभएको छ, अझ लोतिर किन्नुभएको छ भने त राम्रो प्रफिटै हुन्छ है, प्रफिटहरूमा एक्जिट गर्नु। र यो दिन अलिकति केही झुक्केर हाई प्राइसमा किन्नुभएको छ भने धेरै लस टोलरेट गर्ने स्टक चाहिँ होइन है, अब एक न एक दिन बढ्ला भनेर राख्ने स्टक चाहिँ होइन। आरसिएमएल, पिपिसिएल कस्तो राम्रो बढेको, 6.5% लास्ट मिनटमा अलिकति लास्टमा झप्प खाएको रहेछ, बट गुड राइज है, त्यस्तो त्यो पनि छैन। एसओपिएलहरूको हाम्रो जस आजको राइजहरू राम्रो छ, तर न्यू हाईहरू एक्सपेक्ट गर्न चाहिँ सकिँदैन एसओपिएलमा है। अलमोस्ट यही 0.5 0.6 यति गए पनि धेरै हो नि होइन, हुन चाहिँ यति नै गए पनि धेरै हो। अलमोस्ट जुन 22 भनेको अलमोस्ट 990 है, यसको 10-15 रुपियाँसम्मको एउटा मार्जिनहरू चाहिँ सेट गरेर त्यतातिर चाहिँ एक्जिट मौका नै हुन्छ है। यो लेभलहरूतिर गएर कुनै पनि रेड क्यान्डलहरू फर्म हुन्छ भने यता चाहिँ एक्जिट गर्ने, अरू चाहिँ ठिक छ। हामी हाम्रो सेक्टरहरू कुरा नगरेर आज डाइरेक्ट हाम्रो युट्युब सेक्सनतिर चाहिँ जाउँ है। च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, डिस्कर्ड हाम्रो जोइन गर्न सक्नुहुन्छ है फ्रीली। यो सेक्सनहरू माथि क्लोज सेक्सनहरू चाहिँ क्लोज नै हुन्छ है, हाम्रो भिआइपी मेम्बरहरूले मात्रै एक्सेसहरू चाहिँ पाउनुहुन्छ। र भिआइपी मेम्बरसिपको लागि चाहिँ हजुरले यो नम्बरमा टेक्स्ट चाहिँ गर्न सक्नुहुन्छ वाट्सएपमा, अर वाट्सएपको लिङ्क चाहिँ यहीँ नै छ। हामीलाई इन्स्टाग्राम फलो गर्नु होला है, केही न केही स्टकहरू हालिरहेको हुन्छ, केही अपडेटहरू दिइरहेको हुन्छ, इन्स्टाग्राम फेसबुकहरूमा फलो गर्न सक्नुहुन्छ। र भिआइपी स्लटहरूको लागि चाहिँ यही नम्बरमा टेक्स्ट गरेर टिमसँग चाहिँ बुझ्न सक्नुहुन्छ है। खाली छ भने चाहिँ जोइन गर्न चाहिँ सक्नुहुन्छ। यस्तै यस्तै मार्केटहरू राइज आइरहेको बेला, पर्फर्म गरिरहेको बेला जोइन गर्ने चाहिँ हो है, हेल्पहरू चाहिँ लिने। र हामी कमेन्ट सेक्सनतिर जाऊँ। अब पोर्टफोलियो आधाको पनि आधा भइसक्यो फर्किएला, त्यही आशा छ मलाई त। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, यस्तो निराश हुने ठाउँ चाहिँ होइन कि यतातिर हो। अलिकति पोर्टफोलियो घट्यो है कि 1-2% माइनस भयो भने अलिकति इमोसनली हर्ट चाहिँ गर्छ है, बट त्यो इमोसनल्ली डिसिसनहरू लिने है, धेरै प्यानिक हुने त्यस्तो गर्ने चाहिँ होइन। अलिकति गाह्रो चाहिँ बनाउँछ है पोर्टफोलियो। हिजो किनेको, हिजोको सट्टा आज किनेको अलिक सस्तोमा पाइन्थ्यो, त्यो जहिले पनि हुन्छ कि त्यो मलाई पनि हुन्छ, सबैलाई नै हुन्छ है। तपाईँले ठुल्ठुलो मान्नेहरू अब सबैलाई हुन्छ, त्यो एक्ज्याक्ट टाइमिङ चाहिँ हुँदैन, जस्ट भ्यालुहरू जस्टिफाई गर्ने है, कुन स्टकहरू कतिमा किनिरहेको छु त्यति हेर्ने अनि मार्केटहरूलाई आफ्नो काम गर्नु दिने। के अबकोबाट सस्टेनेबल छ त low volume after all market is going up? आजको मार्केटबाटै हामी एकदम कुदेर माथि नै गइहाल्छ भन्न चाहिँ सकिँदैन है। फेरि अब त्यही नै भने मैले अघि नै है, के गरेर आउँदैन, रिट्रेसमेन्टहरू आउँछ, अलिकति घटेर जान्छ भने पनि त्यो घटाइको नेचरहरू चेक नगर्दासम्म अब मार्केट यति नै हो भनेर चाहिँ सकिँदैन कि है। आज क्यान्डल अफकोर्स राम्रो बनेको छ है, अफकोर्स हायर साइडहरूतिर होप गर्न सकिन्छ आज क्यान्डल हेरेर, बट हामीले जज, हामीले मेन कुरा अब यस्तो भिसेप रिकभरीहरू चाहिएको होइन नि त है, केही स्टेबिलिटीहरू चाहिएको। भोलि रेड क्यान्डल बन्छ, भोलि अर्को मार्केट ड्रपै हुन्छ, तर यही लास्ट लो है, हिजो जुन 30 क्यान्डलको लोलाई नै रेस्पेक्ट गर्दै यतातिर 5-6 वटा क्यान्डलहरू बनाउँछ भने चाहिँ एकदम राम्रो मेरो साइडबाट है। अनि यही लोको स्टप लस हुन्छ। अब स्टप लसहरू चाहिँ यतातिर सेट नगरे पनि भयो है। यो जुन 30को क्यान्डल लोलाई प्रोटेक्ट गरेर मल्टिपल क्यान्डल्सहरूले रिट्रेसमेन्टहरू दिन्छ, यही लोलाई प्रोटेक्ट गर्दै भने त्यो चाहिँ एकदम गुड एउटा एकदम हेल्दी रिट्रेसमेन्ट, एकदम हेल्दी लो फर्मेसनहरू चाहिँ सेट हुन्छ। र त्यो त्यस्तो भएपछि बल्ल मार्केट अब यति नै हो, मार्केट घटाइसक्यो, मार्केट चाहिँ बढ्न सुरु गर्छ। अब कहाँसम्म पुग्ने हो कहाँ भन्ने चाहिँ जज गर्न चाहिँ सकिन्छ है। सो आज क्यान्डल एक्लैको बेसिसहरूमा चाहिँ हुँदैन, भोलि पनि ठुलो राइज, अब यस्तै क्यान्डलहरू भोलि पनि हान्छ, पर्सि पनि यस्तै ठुल्ठुलो क्यान्डलहरू हान्छ भने चाहिँ माथितिर यहाँ यही लेभलहरूमा चाहिँ एक्जिट नै हुन्छ फेरि है। एक्जिटहरू गरेर बरु रिट्रेसमेन्टहरूमा चाहिँ लिने, र सकेसम्म हेऱ्यो रिट्रेसमेन्टहरू आइदिए पनि त्यो हुन्छ भन्नेमा चाहिँ छु। म चाहिँ कम्प्लिटली लोडेड छु है पोर्टफोलियोहरू लगभग। अब जेनरल अब हाम्रो क्लोज ग्रुपहरूको च्याटहरू देखाउने कुरा भएन है, नत्र अलमोस्ट सबै अलमोस्ट 90% जस्तो 90 to 100% loaded नै छ सबैजना। अब फल हुँदा फल हुन्छ भने पनि बेच्ने होइन, हाम्रो त त्यही हो है, एक्सनहरू लिने होइन। सो किन प्रेसर लिने मार्केट हेरेर भन्ने कुराहरूमा चाहिँ छौँ। पोर्टफोलियो घटेर एक पाउ हुन थालिसक्यो, अब घट्छ यस्तो बेला सबै घट्छ, मेरो नघट्ने होइन है। मैले पनि किनेको हो नि यो लेभल मे 4को मे 5मा किनेको हो है, मे 5 र 6मा किनेको हो, यो फेजहरूमा अलिकति किनेको हो है। अनि यो फलहरूमा यो यहाँदेखि अलिअलि किन्न किन्न सुरु गरेको नै हो स्टकहरू। मेरो नै हो पोर्टफोलियोमा अलिकति लसै छ नि। यसो आजसम्म कुराहरू गर्छ भने नि कस्ट यति छिटो कस्टमा त कुनै होला र है, त्यस्तो हुँदैन है। सबैलाई लस चाहिँ हुन्छ, जस्ट कस्तो स्टकमा लस बियर गरिराख्नु भएको छ भन्ने हो है। सबै स्टकहरूमा लस बियरेबल हुँदैन है। लभ रियाक्टको लागि thank you दाइ। हाउस वरुण 5 गुड है, वरुण राम्रो बाई चाहिँ हो। लभ रियाक्टको लागि thank you. वरुणको एनालिसिस 400को बाई, 400को बाई हो भने त हजुरले एभरेज गर्नै पऱ्यो नि वरुण। 330भन्दा तलतिर किन्न सुरु गरेको है हामीले वरुण 330 है। अस्ति मे 5 क्यान्डलहरूमा पनि त्यही नै थियो 330, अनि अहिले 330 बिलो नै किन्न सुरु गरेको स्टक चाहिँ हो वरुण। एकदम कम्फर्टेबल है। अहिलेको 320 रहेछ आज है। स्टिल हामीले किन्न सुरु गरेको लेभलहरूमा स्टिल पनि कम छ, बट गुड भाइ है। एकदम 320को प्राइस एकदम जस्टिफाई गर्ने चाहिँ हो। बाइकको कुरा नगरौँ, सायद यसको यात्रा 2200तिर छ पोसिबिलिटी है। मार्केटहरू जे पनि हुनसक्छ है, अब यो हुँदै हुँदैन चाहिँ भन्न सकिँदैन, बट मैले चाहिँ देखेको छैन। Market may rise but bull run is uncertain if it goes up, I exit and enter. हो, slowly out to correction, big updates are under watch and everyone seems to be taking it now. त्यस्तो मार्केट करेक्सनमा जहिले पनि त्यही नै लाग्छ है। फेरि सबैले पनि बेचिरहेको छ, सबै नै एक्जिट गरिरहेको छ जस्तो लाग्छ है जहिले पनि मार्केट करेक्सन फेजहरूमा गएको बेला। बट मार्केटले सबैलाई रङ प्रुभ गर्छ है। तपाईँले हामीले यही नै सोचिरहेको छौँ भने चाहिँ हामीले गलत सोचिरहेको छौँ कि 20वटा तपाईँ जस्तो हाम्रोले एउटा कुरा सोचिरहेको छौँ भने त्यो सोचिरहेको कुरा अलिकति गलत नै हुन्छ नर्मली है। रिटेलर्सहरू तपाईँ हामी भनेर रिटेलर्स भनिरहेको छ। मार्केट यहाँ आइरहेको बेला सबैले फाल्यो अब सक्यो मार्केट भनेको होइन, सबैले बेचिरहेको छ अब 2200 1800 यहाँ यो ग्याप फिल गर्न आउँछ भनेको होइन सबैले, तर मार्केट त गयो त है। अनि यो फल हुँदाखेरि यहाँ त झन् के के भइरहेको, जेनजी आन्दोलन के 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 भइरहेको थियो है। यहाँ आउँदाखेरि त झन् देशै सक्यो भन्ने मार्केट हो र देशै सक्यो भन्ने थियो, बट मार्केटहरू आएन नि त है। मार्केटहरू फर्क्यो, हामी सबैलाई लागेको थियो अब मार्केटै सक्यो, अब 2200 1800 पैसाको नै भ्यालु हुँदैन, देशै सकिन लाग्यो भन्ने जस्तो थियो। बट मार्केट रिकभर गर्यो, मार्केट रिकभर गर्छ है जहिले पनि। यो त्यो नै हो नेचर, अब के भनौँ मार्केटको एउटा प्रिन्सिपल नै हो। होल्ड गर्नेलाई गाह्रो, होल्ड गर्न कति कस्टहरूमा कुन स्टक होल्ड गरिराख्नु भएको छ है, त्यो एकदम ध्यान दिएर चाहिँ त्यतातिर ध्यान दिनुपर्छ है। कुन स्टक सबै स्टकहरूमा होल्ड गर्ने चाहिँ हुँदैन है, कुन स्टकहरूमा कुन कुन स्टकहरू होल्ड गर्ने त्यो चाहिँ थाहा हुनुपर्छ। आज पोर्टफोलियो हेर्दा पिसिएलमा मात्र 30% लस छ, अनि यस्तो स्टकहरूले त दिइहाल्छ नि। यो सेगमेन्टको स्टकहरूमै नजाने हो कि म प्लानहरू चाहिँ। मसँग नि एउटा छ है, एसएबिपिएल छ, एसएबिएल छ, तर यो एसएबिएलहरू सबैले केही न केही यस्तो टाइपको सेगमेन्टहरूको स्टकहरूमा त लस खाइरहेको होला। एसएबिएल छ, कस्टहरू मिलाएको हो। अनि यो सेगमेन्टको स्टकहरू कि एसएबिएल भयो, पिसिएल है, आज यस्तो राम्रो राम्रो पर्फर्म गरेको छ यिनीहरू स्टकहरू पनि इभन है, बिजिएचएल सर्किट हानेको छ, तर इभन यो सेगमेन्टको स्टकहरूमा पनि अरू कुन एसएपिएल इभन यो टाइपको स्टकहरू पनि है, रिसेन्ट लिस्टेड तर एकदम फलिङ मोमेन्टम, यो तरिकाको सेगमेन्टहरूको स्टकहरूमा त नजाने प्लान चाहिँ हो मेरो है। बरु सेफर स्टकहरूमा मेजोरिटी फन्डहरू चाहिँ सेफर स्टकहरूमा नै छ। यस्तो स्टकहरू गयो गयो जाँदैन जाँदैन। सानवी एन्ड एनआरएससी बाई गर्दा सानवी पनि ठिक छ, एनआरएससी के भयो, एनआरएससीमा लिने प्लान मात्रै थियो है, बट लिएको चाहिँ छैन। स्टिल नराम्रो चाहिँ छैन, यो प्राइसहरू लगभग सेफ प्राइस नै हो है एनआरएससीको लागि।
यही जुन लेभलमा यहाँ ट्रेडर सर्किटले छोडेर गएको क्यान्डलहरू यही रेन्जमा आउँछ भने एकदम पर्फेक्ट बाई चाहिँ हुन्छ। मैले लिएको चाहिँ छैन, बट गुड चाहिँ छ, यो प्राइसहरूमा लिन सकिन्छ। बिपिसिएल रावा दुइटै हेरिरहेको छैन मैले है अहिले। रावा यो सप्लाई वाइज, बिपी चाहिँ प्राइस वाइज। सिबिडी पनि हेरेको छैन, सिआइएफ हेरेको छैन भने त्यस्तो पोटेन्सियल देख्दैन भनेको है मैले चाहिँ। एसएफसी 540को बाई छ, के गर्ने? होल्ड गर्न फाइनेन्स हेर्नु म ठिक देखिरहेको छु। सर हुर्जा 360को डब्लुएस छ, के गर्नु? 360को हुर्जा भने सेभ रिजल्ट गर्ने नै हुर्जा गुड स्टक है, लोमै पाइरहेको छ, राम्रै प्राइस। 360 एकदम हाई, 360 त एकदम हाई है। बट यो 220-30तिर मैले यो हुर्जाहरू पनि वाचलिस्टमा चाहिँ राखेको थिएँ है यो, तर सिमिलर तरिकाको स्टकहरू अरू अरू छ, किन फेरि यही एउटै सेगमेन्टको स्टकहरू कतिका बनाउनु पोर्टफोलियोमा भनेर मात्रै नलिएको, नत्र हुर्जा, एलइसी है, एसएसएचएल, एसएसएचएल, एसडिएचपिसीहरू, यिनीहरू यो सेगमेन्टको स्टकहरू मैले भनिरहेको छु नि त अस्ति। हाइड्रो पावरहरूको सस्तो 200 रेन्जको हाइड्रो पावर स्टकहरू जुन कुनै लिँदा पनि हुन्छ, पोर्टफोलियोमा चाहिँ राख्नु फरक पर्दैन भन्ने कुराहरू चाहिँ गरेको थिएँ है। सेम त्यही यो सेगमेन्टहरूमा सबै पऱ्यो, हुर्जा, जिएचएल, जिएलएच, एसएचएलहरू, वरुणहरू पनि पऱ्यो है 200-300को सेगमेन्टहरूमा। यो सेगमेन्टहरू सबै स्टकहरू हुन्छ, इभन एनएचपिसी है, एसडिएचपिसी, एसएसएचएल, डोर्दी, एलइसी कति छ कति छ, जुन स्टकहरू लिने हुन्छ सबै लिने छ होइन, एउटा दुइटा लिएर राख्ने, एउटा दुइटा पनि बरु किताबले धेरै थियो पर्ने। डब्लुएनएलबी, युएनएलबी ठिक छ है, कम्पनी चाहिँ ठिक हो, त्यो प्राइस चाहिँ भएन। ओएमपिएल पनि हजुरले त एकदम तपाईँले त निद लाग्दैन होला ओएमपिएलमा त होइन, यस्तो फल छ, अझै कति घट्ने भन्न सकिँदैन ओएमपिएललाई। लो कन्टिन्युस लो ब्रेकडाउन छ, कुनै पनि सजेसन गएन, निद नलाग्ने स्टक। फरवर्ड 1050को डब्लुसी त्यो स्टप लस गर्नुपर्ने स्टक होइन। फरवर्ड झापाले एउटा राम्रो प्राइस होल्ड गरिरहेको थियो है, ठिक छ, यतातिर के राइजर एक्सपेक्ट गर्न सकिन्छ है। Can recover my loss which is around 25% from time दिनुपर्छ, मार्केटलाई टाइम दिनु पऱ्यो। अब तपाईँले कस्तो स्टकहरू लिएर बस्नुभएको छ त्यसले पनि भर पर्छ है, कोही टाइम होल्ड गर्न सक्नुहुन्छ। अब तपाईँको त्यो होल्ड गर्दाखेरि तपाईँले केही कस्टहरू बियर गर्नुपर्छ कि नै है, लोनहरू तिनीहरूले गर्दा सबै कुराहरू चाहिँ ध्यान दिनुपर्छ। तर 25% त्यो लस बियरै गर्न अरे रिकभरी गर्न नसकिने लस चाहिँ होइन, जस्ट कुन कुन स्टकमा र अनि त्यो लस अहिले ब्याकअप फन्डहरूलाई कसरी युज गरिराख्नु भएको छ त्यसरी हो। ब्याकअप फन्ड पनि छैन भने चाहिँ अलिकति टाइम लाग्छ। स्टकहरू पनि एकदम क्र्यापी स्टकहरू छ भने जस्तो झन् हुँदै हुँदैन। बजार पोर्टफोलियो हाफ भयो, पोर्टफोलियो सरकारले लास्टमा शौचालय डुबायो, भोलि 7 अङ्कले बढ्यो, फेरि पर्सिदेखि 20 अङ्कले घट्न थाल्छ सबैजना। यस्तो फ्रस्ट्रेसनहरू यहाँ देखाउने हो त, फ्रस्ट्रेट भएर के हुने, केही पनि हुने होइन। जस्ट मार्केटहरू यही हो ट्रेन्ड, जहिले पनि यसरी घट्दैन र यस्तो घटेको देखेको छैन तपाईँले, जहिले पनि मार्केटहरू घट्ने यस्तै गरेर हो त। पहिलोचोटि मार्केट घटिरहेको जस्तो गर्नुभएको छ त हजुर त। यसरी त यहाँ पनि घटेको है, यहाँ पनि यसरी लिनियरली घटेको, यहाँ पनि यसरी घटेको, यसरी त कति घट्छ कति, अझ तपाईँले त बियरै देख्नु भएको छैन होला तपाईँको कमेन्टहरू हेर्दाखेरि त। तर हुँदैन है, मार्केट रिकभर गर्छ, जस्ट प्लानिङमा चाहिँ प्रब्लम आयो भन्ने बुझ्नु क्या हजुरले। आफूले मार्केटले जस्तो मार्केटलाई ट्याकल गर्न सक्नु भएन, मार्केटले चाहिँ तपाईँलाई जितेर गयो, तपाईँले मार्केटलाई जित्न सक्नु भएन, त्यसरी चाहिँ जाने है। प्लानिङमा चाहिँ अलिकति चुक्नुभयो। तर मार्केटहरू नेचर हो है, घटेको मार्केट बढ्छ, बढेको मार्केट घट्छ। अब यस्तो यस्तो केही पोलिटिकल कुराहरूले अलिकति बढी ट्रिगर गरिदिन्छ, त्यही भएको। अब बाई गर्ने पैसा सबै सक्यो, प्लेजमा गरेर फन्ड जुटाउनु त होला नि होइन, त्यस्तो प्रेसरहरू चाहिँ नलिनु है। प्लेजहरू तिनीहरू लोनहरूको तिनीहरू आफ्नो पैसाले किन्नु, होल्ड गर्नु है, राम्रो स्टकहरू होल्ड गर्नु, राख्नु, त्यति नै गर्ने, धेरै प्रेसरहरू चाहिँ नलिने। एनटिसी सेल गरेर अदर बाई गर्दा हुन्छ है, एनटिसी सेभ गर्न सकिन्छ। कोरबल त अब जुन प्राइसमा पनि एक्जिट गरेको ठिक। एसकेबिबिएल इन्स्टाग्राममा चार्ट छ। सानबी कुरा यो सबै कमेन्टहरू चाहिँ पढिदियो है, डबल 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 भएको छ। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। भिडियोहरू अलिकति लामो भयो होला, राइजहरू राम्रो छ, तर के अरे यो राइज अझै कन्टिन्यू एकदम ठुलो कन्टिन्यू भयो भने अलिक सेल साइड नै हेर्ने, के अरे आउने दिनमा अलिकति रिट्रेसमेन्टहरू लिन्छ, भोलिबाट फेरि थोरै थोरै घट्छ भने चाहिँ हामीले अब भर्खर लिएर बसेको स्टकहरू बेच्ने कुरा हुँदैन, सो एक्सनहरू कुनै पनि जाँदैन। घट्छ भने पनि ठिकै छ, बढ्छ भनेपछि अब केही सोचौँला है। सो आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबलाई ह्याप्पी ट्रेडिङ, बाई।